चर्चित अनि लोकप्रिय मोडल गायक सङ्गीतकार प्रकाश सपुत पनि यो गीतमा नाच्दै हुनुहुन्छ र प्रकाश सपुतसँगै तपाईँले विभिन्न सर्ट मुभीमा निकै नै धेरै मन पराउनु भएको रियासा दाहाललाई पनि तपाईँले आज देख्न पाउनुहुनेछ।
ए मैले मिस गरेर खप्नु छैन भने आँखाबाट आँसु मात्र झर्नु बाँकी छ अब। सोध्दैछु कहिले इन्ट्री गर्ने हामी, कहिले कहिले गर्ने हामी इन्ट्री, कहिले गरिदिउँ?
सँगै अहिले गरिदिउँ न। सबैलाई जिस्काइरहनु हुन्छ अनि त्यो यो वाला चाहिँ सबैलाई दिइरहेको हुन्छ कि पख टाइपको चाहिँ होइन, पख टाइपको चाहिँ के हो यो चाहिँ
यो होइन, यो भनेको चाहिँ
आताबाजी सर त।
उङ्ली गोलमाल।
होइन, यो पखवाला चाहिँ भएको गइरहेको हुन्छ।
कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शक, आज आर्टिस्ट खबरको टिम फेरि पनि फर्पिङमा आएका छौँ र यहाँ अहिले एक म्युजिक भिडियोको सुटिङ हुँदैछ। विवेक थापा र तारा थापाको स्वरमा रहेको एक लोकगीत अहिले धमाधम सुटिङ भइरहेको छ, जुन गीतमा सुरज थापाले कम्पोज गर्नुभएको छ। र यसै गरी यति मात्र होइन, पछिल्लो समयका निकै चर्चित अनि लोकप्रिय मोडल गायक सङ्गीतकार प्रकाश सपुत पनि यो गीतमा नाच्दै हुनुहुन्छ र प्रकाश सपुतसँगै तपाईँले विभिन्न सर्ट मुभीमा निकै नै धेरै मन पराउनु भएको रियासा दाहाललाई पनि तपाईँले आज देख्न पाउनुहुनेछ। प्रकाश सपुत र रियासाको जोडी आज यो म्युजिक भिडियोमा रहेको छ। उहाँहरू कस्तो नाच्नुहुनेछ, कस्तो अभिनय गर्ने हुनेछ, हामी देखाउनेछौँ। हामीसँग रहनुहोला।
पहिला पनि हामी एउटा काम गरेको थियो। आज चाहिँ हाम्रो यो विवेक थापा र तारा थापाको गीत हो। यो चाहिँ असाध्यै राम्रो, उहाँहरूको भोइस होइन, उहाँहरूको आवाज एकदमै म्याच्योर्ड आवाज छ होइन। अनि हाम्रो नेपाल आइडल सुरज थापाज्यूले यसको शब्द सङ्गीत गर्नुभएको छ। सो एकदमै मतलब अलिकति लोक फ्लेभरको जस्तो पनि अनि आधुनिक फ्लेभरको जस्तो पनि छ।
शब्दहरू पनि एकदम राम्रो छ क्या गीतको।
सो एकदम रमाइलो टाइपको छ। अनि वर्डिङहरू पनि एकदम टिपिकल गाउँघरको होइन, भाले अनि त्यसपछि होइन कुखुराको भाले, कर्कालाको पात, यस्तो यस्तो वर्डहरू, पिपल बर पिपल, यस्तो यस्तो वर्डहरू प्रयोग गरेको छ।
पिपल बर,
एकदमै रमाइलो गीत छ। अनि हाम्रो सुरज थापा को शब्द सङ्गीत हो र उहाँले नै यो भिडियोको कन्सेप्ट बनाउनु भएको छ।
अनि कोरियोग्राफर गम्भीर दाइले काम गरेको चाहिँ कस्तो अनुभव भइरहेको छ अरूभन्दा?
अनि हजुर गम्भीर विष्ट होइन, म उहाँ पहिलो कुरा त म उहाँ चाहिँ उहाँ मेरो फेभरेट डान्सर हो होइन। उहाँ नाचेको नै, उहाँको एक्सप्रेसन, उहाँको टाइमिङ हुन्छ नि, एकदम राम्रो लाग्छ। अनि आज उहाँ यो चाहिँ उहाँकै कोरियोग्राफ गरिरहनु भएको छ उहाँले नै। सो रमाइलो लागिरहेछ।
उहाँको बानी चाहिँ एउटा के राम्रो छ भन्दा जति बिगारे पनि रिसाउनु चाहिँ हुन्न कि, त्यो चाहिँ बानी छ।
हजुर,
आज मेन चाहिँ प्रकाश सरको चाहिँ होइन लुक्सको अलिकति कुरा गर्नु मन लाग्यो कि एकदम फरक लुक्समा हुनुहुन्छ है।
यो चाहिँ 1914तिरको लुक्स हो होइन, मतलब आजभन्दा 25-30 वर्ष अगाडितिरको। सो अब इन्डियामा त्यतिखेर चाहिँ बाहिरतिर जाने भन्दा पनि इन्डियामा जाने लाउरीहरूको त्यस्तो हुन्थ्यो नि त।
त्यो लाउरेकोमा
सो इन्डियाबाट फर्केको एउटा अनि रियासाजीलाई मन पराएको टाइपको छ।
रियासाजीले चाहिँ कति मन पराउनु भयो त प्रकाशलाई चाहिँ ठ्याक्कै यो?
प्रकाशलाई अलिकति फ्ल्यासब्याकमा जानुभयो,
वाह वाह।
हजुर ए अँ सोचिरहेको छु कति मन पराएको होला भनेर सोचिरहेको छु कि म,
फ्ल्यासब्याकमा
ए हो, कति
कति मन परायो होला मैले।
हजुरको अहिलेसम्म कतिवटा म्युजिक भिडियो हो?
चाँडा यो शुद्ध गरेर चाँडा हुन्छ।
चारवटा।
ओके, अलिकति लुक्स, प्रकाश सरको लुक्स अलिकति डिफ्रेन्ट छ, कस्तो लाग्यो रियासालाई चाहिँ?
उहाँ त सधैँ ह्यान्डसम हो, जस्तो सुकै लुक्स गरे पनि। अब मैले के भन्नु, अरू त के भन्नु।
ह्यान्डसम है।
त्यही नै हो।
जस्तो अघि तपाईँले भन्नुभएको थियो नि, अलिक सो कलेज नेपालका सर्ट मुभी हेर्दाखेरि अलिक गाली गर्ने खालको, आज अलिअलि डर लागेन सुरु सुरुमा?
हजुर, ए होइन, पहिला नै जस्तो मेरै कन्सेप्टमा मेरै डिरेक्सनमा एउटा काम गरिसकेका छौँ हामीले चाहिँ, आउँछु म फर्केर, जुन एकदम सेन्टिमेन्टल थियो होइन, त्यो सङ पनि।
आउँछु म फर्केर,
अनि त्यतिखेर नै हामीले अब उहाँको त्यो एक्टिङहरू देखेर सिलेक्ट गरेको थियौँ। सो उहाँको फर्स्ट म्युजिक भिडियो नै होला त्यो होइन, फर्स्ट नै त्यही होला।
त्यही हो फर्स्ट म्युजिक भिडियो नै हो।
अनि त्यतिखेर अलिक सेन्टिमेन्टल थियो, आज रोमान्टिक, त्यसमा एङ्ग्री लुक, सो सबै कुरामा पर्फेक्ट जस्तो लाग्छ। आज चाहिँ रमाइलो लागिरहेछ अनि फ्रेङ्कली पनि काम गर्न सजिलो लागिरहेको छ।
Thank you.
कलेज नेपालको पहिलो भिडियो चाहिँ कुन हेर्नु भएको थियो रियासाको? यो हेर्दा चाहिँ वा भन्नु लाग्यो।
त्यो डाइलगहरू चाहिँ मलाई याद छैन। त्यो एउटा त्यो मलाई ठ्याक्कै फर्स्टमा याद भएको चाहिँ त्यो टिभी अस्ट्रेलियावाला के एउटा,
त्यो मोडर्न केटी भर्सेस अस्ट्रेलिया काण्ड कि मोडर्न केटी भर्सेस गाउँले केटा हो त्यो,
ए हो त्यो थियो।
त्यो आची भन्नेवाला क्या।
अनि लास्ट इयरको चाहिँ तिजको पनि थियो, ती तिजमा चाहिँ त्यो गहना चाहिन्छ मलाई सासूसँगको एउटा डुएट थियो नि, त्यो थियो। अनि अलिक बढी चाहिँ त्यो भाँडा माझ्यौ वाला माझे टाइपको छ नि, त्यो चाहिँ राम्रो लाग्छ।
त्यही आची भन्नेवाला। अँ
ओके,
प्रकाश सरको पहिलो तपाईँले के हेर्नु भएको थियो? तपाईँको उहाँको गीत कुन कुन गीत हेर्नु भएको थियो कि?
त्यही हो नि, फर्स्टमा ट्रेनिङ थियो नि, ट्रेनिङ नम्बर 1मा बोलो माया।
बोल माया। अहिले पछिल्लोचोटि
ऱ्यापरले पनि हेरेँ मैले, ऱ्यापरले पनि सुने हो मैले होइन, यो हेरेको चाहिँ थिएन तर मैले सुने हो, मैले चाहिँ टिकटक पनि बनाएको छु होइन। अनि त्यसपछि गलबन्दी त अभियसली त्यो त अनि यस्तो हिट सङ हो, त्यो सुन्दिनँ त, त्यो झन् 2-3 चोटि हेरेको मैले।
तर राम्रो
प्रकाशजी कतिको फ्यान हुनुहुन्छ?
फ्यान त म उहाँको छु, किनभने उहाँ जे कुरामा नि एक्स्ट्रा फरवर्ड हुनुहुन्छ होइन। फ्यान त गीत पनि गाउनुहुन्छ, डान्स पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, मान्छे एकदम राम्रो हुनुहुन्छ होइन, एकदम त्यो रिसाउने गाली गर्ने हुनुहुन्न, फ्रेङ्क हुनुहुन्छ।
सबै कुरामा पोख्त हुनुहुन्छ।
मेन कुरा चाहिँ अलिकति एटिट्युड दिएर हिँड्ने खालको चाहिँ हुनुहुन्न होइन, अनि रमाइलो हुनुहुन्छ, त्यही मेरो लागि ठुलो कुरा चाहिँ।
जस्तै कि अब तपाईँ त अब कलेज नेपालमा जिबिएसको एकदमै जोडी भएर बस्नु भएको हो, त्यो जोडीलाई यो जोडीसँग जोडेर कता धेरै मिस हुँदो रहेछ?
हजुर
जिबिएसलाई कतिको मिस हुँदो रहेछ?
मिस,
जिबिएसलाई।
कतिको मिस गर्नुभएको छ?
ए मलाई मिस गरेर खप्नु छैन भने आँखाबाट आँसु मात्र झर्नु बाँकी छ अब होइन। सबैसँग काम गर्नु त हो नि अब, तर अब उहाँ दाइसँग पनि काम गरिरहेको हुन्छु, उहाँसँग पनि काम गरिरहेको छु। अब हुन त कलेजमा मैले धेरै भिडियो गरिरहेको छु नि त, अनि अब मिस त अब कसरी, यहाँ यो अर्कै काम हो, त्यहाँ त्यो अर्कै काम हो।
तपाईँलाई चाहिँ डाइलग बजाउन सजिलो लाग्यो कि यो एक्टिङ गर्दा सजिलो लाग्यो?
मलाई जे गर्दा पनि सजिलो लाग्छ, मलाई कुनै कुरामा गाह्रो लाग्दैन।
तपाईँको चाहिँ बाहिर गाउनु भएको होइन, यो यही नै होला सायद, योभन्दा अगाडि अरूसँग गाउनु भएको थियो?
हजुर
जिबिएससँगको त म्युजिक भिडियोहरू आइरहेछ होइन, फर्स्ट टाइमै होला है?
अँ जीवेशसँग गरेँ एउटा, कुन चाहिँ भन्नाले जीवेशसँग
होइन, जिबिएसभन्दा
होइन, उहाँको फर्स्ट टाइम, यो सेकेन्ड टाइम हो, पहिला पनि हामी गरेको थियौँ
सेकेन्ड, दुईजना हामी सेकेन्ड भयौँ। अनि त्यसपछिको अर्को भिडियो भनेको चाहिँ जीवेशसँग गरेको छ मैले।
अब जस्तै कि अब रियासा कहिले तपाईँको मुभीमा कहिले इन्ट्री हुने हो? किनभने दर्शकहरूको माया अपार देखिन्छ, कमेन्टमा पनि त्यो देखिन्छ, तपाईँलाई धेरै माया गरिरहनु भएको
यो प्रश्न दुवैजनालाई है, दुवैजनाको यत्तिकै छ।
म पनि सोध्दैछु कहिले इन्ट्री गर्ने हामी, कहिले कहिले गर्ने हामी इन्ट्री, कहिले
है, सँगै अहिले गरिदिउँ न
इन्ट्री गऱ्यो भने चाहिँ कसलाई लिनुहुन्छ?
गरिदिउँ?
उहाँलाई कि
हिरोमा।
त्यस्तो कसलाई लिने कसलाई नलिने भन्ने कुरो हुँदैन, किनभने मैले चुज गर्ने होइन नि त। अब धेरै टिमहरू हुन्छ, टिमहरूको सल्लाह डिस्कसनले हुन्छ नि त जे कुरा पनि। अब मैले कहाँ मलाई यो मान्छे चाहियो, मलाई यही चाहिन्छ भन्ने कुरो त हुँदैन नि त।
जोसँग काम गर्न तयार हुनुहुन्छ?
अब स्टोरी कन्सेप्टहरू टिमहरू एकदम राम्रो हुनु पऱ्यो होइन, एकदम जेन्युन हुनु पऱ्यो, म यो काम गर्छु भनेर त्यो अठोट लिएर गर्ने मान्छेहरू भयो भने त अभियसली गरिहाल्छ नि।
अब प्रकाश सर, अब कतिको तपाईँले मिस गरिरहनु भएको छ यहाँनिर चाहिँ अन्जली अधिकारीलाई? किनभने तपाईँहरूको जोडी पनि एकदम हिट छ अन्जली अधिकारी, अनि जे गर्छन् त्यसले चाहिँ अनि ब्लास्टिङै गर्छन् अन्जली अधिकारीसँग आएपछि। भर्खरै म्युजिक फिल्म गरिसकेको
होइन, म आफ्नो कामहरू चाहिँ जसलाई पर्फेक्ट लाग्छ उसलाई लिएर आउँछु, अथवा त्यो एउटा उहाँसँग दुईवटा काम चाहिँ दुईवटै राम्रो भएको हुनाले त्यसरी राम्रो देखिन्छ जस्तो हुन स्वाभाविक नै हो होइन। उहाँले पनि थुप्रै कामहरू गरिरहनु भएको छ अरूसँग, मैले पनि गरिरहेको छु। त्यो त्यस्तो हुँदैन, हामी अझ यहाँ रियासीजी हुनुहुन्छ भने उहाँसँगै फोकस हुन्छ आज होइन। उहाँले अब त्यस्तो रिप्लेस भन्ने नै हुँदैन क्या, उहाँको ठाउँमा उहाँ भएको भए, मेरो ठाउँमा जिबिसजी भएको भए, उहाँको ठाउँमा अन्जलीजी भएको भए भन्नेमा ध्यानै जाँदैन होइन। यहाँ चाहिँ अब यहाँ कस्तो पर्फर्मेन्स गर्ने, हामी कसरी काम गर्न सजिलो हुन्छ भनेर अब कुरा गर्दै अनि राम्रो काम गरिरहेको हुन्छ। त्यही
रियासाले कतिको बदमास गरिरहनु भएको छ?
उहाँ चाहिँ एकदमै मसँग मात्र होइन सबैलाई जिस्काइरहनु हुन्छ। अनि त्यो यो वाला चाहिँ सबैलाई दिइरहेको हुन्छ क्या, पक टाइपको चाहिँ होइन, पक टाइपको चाहिँ
यो प होइन, यो भनेको चाहिँ
त्यो अजय देवगन आउनुपर्छ।
के हो यो चाहिँ
अथवा सट्टा
उङ्ली गोलमाल क्या,
होइन, यो पकवाला चाहिँ उहाँको गइरहेको हुन्छ, त्यही हो।
जस्तो प्रकाश यो जुन
गोलमाल।
प्रकाशजीको जस्तो यो वर्ष चाहिँ आफ्नै तिजको गीत किन आएन? पोहोर पोहोर त तपाईँकै च्यानलबाट आइरहेको थियो, योपटक मिस भयो नि दर्शकहरू।
हजुर, यसपालि चाहिँ प्रिपेरेसन गर्नु पनि पाएन होइन, अलिकति त्यो बिचमा जति बेला गीत तयार गर्नुपर्ने हो, भिडियोको लागि तयार गर्नुपर्ने हो, त्यो बिचमा म अलिकति भनौँ भनौँ न काम गर्न नसक्ने अवस्थामा पनि भएँ। अनि पछि चाहिँ टाइम पनि भएन, अनि अरू कामहरूमा व्यस्त भएँ। सो एक वर्ष मिस हुँदैमा के हुन्छ र जस्तो पनि लाग्यो। अनि केही म्युजिक भिडियोहरू गरिरहेको छु, त्यसले गर्दा कभर भइहाल्छ।
तर कमेन्टहरूमा चाहिँ प्रकाश सपुतको आफ्नै गीत आएन, हामी चाहिँ प्रकाश सपुतकै गीतको खोजीमा छौँ भनेर आइरहेको छ नि त।
हजुर हजुर, Thank you so much सबैजना अडियन्सहरूलाई। र अफिसियल्ली मेरो गीत नआए पनि म तिजको गीतमा उपस्थित चाहिँ भएको छु दुई चारवटामा। नेक्स्ट इयर चाहिँ अभियसली एउटा राम्रो तिजको गीत आउनेछ, त्यही हो।
के अरे रियासा, तपाईँलाई चाहिँ बोलौँ बोलौँ मन लागिरहेको छैन? यहाँ एउटा एक दुईवटा डायलग थप्नु जस्तो लागेन नाच्दा नाच्दा होइन? किनभने रियासालाई यति धेरै बोल्नुपर्छ।
होइन होइन होइन, त्यो भनेको चाहिँ यस्तो हुन्छ कि अब कन्सेप्ट के छ, स्टोरी के छ होइन, अनि त्यो अनुसार के बोल्नुपर्छ भन्ने कुरो चाहिँ हुन्छ। अनि त्यो बेला चाहिँ अनि अझ बोलौँ बोलौँ चाहिँ मलाई लाग्छ, अब यहाँ त यस्तो रोमान्टिक छ, रोमान्टिकमा कहाँ बोल्नु होइन।
तपाईँ त लेडी डन पनि हो नि त नि।
तर आज त म एकदम सफ्ट काइन्ड अफ गर्ल हो होइन, भन्नु न।
पुरानो टाइपको
लाज लागिरहेको छ प्रकाश उहाँलाई।
यसको मतलब अब प्रकाशजीले चाहिँ नेक्स्ट टाइम पनि उहाँलाई लिने अलिक सम्भावना चाहिँ
होइन। अघिल्लोमा चाहिँ अब हामीले काम गरेको थियौँ, मैले नै सिलेक्ट गरेर गरेको थिएँ त्यतिखेर चाहिँ। यतिखेर अब हाम्रो डाइरेक्टरज्यूहरूको, कोरियोग्राफरज्यूहरूको कन्सेप्ट हो। सो उहाँ एउटा पर्फेक्ट एक्टर्स हुनुहुन्छ। अब हुनसक्छ त्यस्तो कुनैमा राम्रो लाग्यो, यहाँ चाहिँ रियासाजी मिल्छ है भन्ने जस्तो लाग्यो भने अभियसली हामी काम गर्न त्यस्तो समस्या छैन।
प्रकाश सरले चाँडै मुभी बनाउँदै हुनुहुन्छ, त्यसमा मुभीमा पनि सम्भावना छ, किनभने
धन्यवाद।
ए बनाउँदै
अगाडि उत्तेज गरिसक्नु भएको छ तपाईँले मुभी बनाउने भनेर, मुभीमा काहीँ हुन्छ भनेर।
ए भनिसक्नु भएको छ?
भएको छ।
म आफैलाई थाहा छैन रे क्या।
ए
होइन, अब केही वर्ष चाहिँ यस्तै अब म्युजिक भिडियोहरूमा गीत सङ्गीतमा इन्जोय गरिरहेको छु होइन। अझ मैले अघि धेरैचोटि भनिसकेँ, मलाई अझै यसैमा केही काम गर्नु छ। तर अब हेरौँ, अब बिस्तारै मुड बनिरहेको पनि छ होइन। अब अवसर पाएको बेलामा राम्रो स्क्रिप्ट आयो भने म चाहिँ, मैले धेरैपटक भनेको छु, ठुलो स्क्रिनमा देखिनकै लागि चाहिँ मुभी नगर्ने। अहिले मसँग फ्रेङ्कली भन्ने हो भने 3वटा स्क्रिप्ट मसँग छ होइन, म पढिरहेको छु। तर अब गरौँ कि नगरौँ भन्ने भइरहेको छ। त्यसमध्ये एउटा स्क्रिप्टले चाहिँ अलिअलि मन छोइरहेको छ। सायद अब यो वर्षभित्रै एउटा अफिसियल्ली एउटा मुभीको अनाउन्स हुन पनि सक्छ होइन, एज एन एक्टर।
सर यो तिनवटा स्क्रिप्ट भनिहाल्नु भयो, यसमै रोकिहाल्यो कि कस्तो कस्तो ब्यानरको आएको छ भन्न मिल्छ
हजुर हजुर, होइन एकदमै मैले त्यो स्क्रिप्ट लिने बेलामा नै ब्यानरै चुज गरेर, मतलब प्रस्ताव त जस्तो न्युहरू धेरै हुनुहुन्छ नि, अब जो मुभीमा एकदम बनाउन चाहनुहुन्छ मलाई as a director, as an actor, एउटा राइटरको रूपमा पनि उहाँहरूले ल तपाईँसँग मिलेर काम गरौँ भन्ने प्रड्युसर त धेरैजना आउनुभयो पैसा बोकेर त होइन। तर मैले अफिसियली काम गरिरहेकैहरूमध्ये पनि लगभग 5-6वटा प्रड्युसर के अरे त्यो हाउसमध्ये 3वटा हाउसको चाहिँ स्क्रिप्ट चाहिँ अहिले रिड गरिरहेको छु। त्यही हो, 3टा मध्ये एउटा हुने सम्भावना चाहिँ मेबी छ।
त्यो के फाइनल हुने सम्भावना छ? तिनवटा बाहेक
तर मैले उहाँहरूलाई भनेको छु, म अब भयो भने पनि मलाई केही समय चाहिँ चाहिन्छ भनेर उहाँहरूले हुन्छ होल्ड गर्छु भन्नुभएको छ।
कति समयमा होला तपाईँले चाहिँ लगभग 6 महिना, 1 वर्ष?
मेबी
रियासा, तपाईँलाई यो ड्रेसमा टिकटक बनाउनु मन लागेको छैन कि बनाइसक्नु भयो?
1 वर्ष।
हामी बनाउने प्लान गरिरहेछौँ।
कस्तो मन छ, यहाँ भ्याएकै छैन है, प्लान गरिरहेको छौँ है।
म चाहिँ एउटा सलमान खानको अथवा दबङको एउटा चुज गरिरहेको छु, उहाँले चाहिँ गलबन्दीकै एउटा गर्ने भन्नुभएको छ होइन।
अनि म चाहिँ के गर्ने,
राम्रो गाउनु पनि हुन्छ उहाँले।
दबङले नेपाली केटीसँग अनि एउटा TikTok.
यस यस हजुर।
राम्रो राम्रो गाउनुहुन्छ भनेपछि
गीत गाइदिनुहोस् न त तपाईँले।
तर एक्चुअली म चाहिँ फेरि शाहरुखको फ्यान है, यो चाहिँ क्लियर होस् फेरि।
अलिकति
म चाहिँ
दिलीप रायमाझी पनि हो नि नेपालको त होइन?
नेपालको त दिलीप भाइ हुन्छ।
एकचोटि अब प्रकाशजीले चाहिँ उहाँलाई सम्झेर एउटा गीत गाउनु
रियासाले पनि राम्रो गाउँछ भनिहाल्नु भयो, रियासाले पनि गाउनु पर्यो।
त्यो राम्रो गाउनुहुन्छ नि, गलबन्दी गाइदिनुहोस् न ल
रियासजीको मुखबाट गलबन्दी गीत रियासाबाट पनि जाओस्, उहाँबाट जाओस्।
माया लाउने गर्या छु आशा कति राम्री देखियौ रियासा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
म चाहिँ के गर्नु, त्यही लाइन गाउँदा हुँदैन, मलाई यही त आउँछ, फेरि म त डिफ्रेन्ट आउँदैन नि त।
भोबो कान्छा, मैले आशा भने नि त भोबो कान्छा भने ठिक मिल्छ।
बाउ चाहिँ अघि के भनौँ, म त अघि डाक्छ मजाले आउँछ कि। मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर। अनि बिर्सेँ भयो यति नै होस्। मलाई त्यो गीतहरूको लिरिक्स प्रायः कन्ठ हुँदैन क्या, बिगारेर गाइरहन्छु कि मैले चाहिँ। तर मलाई यो बोल चाहिँ एकदम मन परायो क्या।
Okay, thank you so much तपाईँको इम्पोर्टेन्ट समयको लागि।
टिकटक बनाउनु भएको थियो तपाईँले यसमा?
छैन नि, छैन, सोचिरहेको छु बनाउने चाहिँ।
छैन? फर्स्ट हुन्छ अब।
हस्, thank you, thank you so much.
हस्, समय दिनुभयो, thank you so much.
Thank you.
सुरुमा स्वागत गरौँ सम्पूर्णलाई, सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार यहाँ सबैजनालाई।
धन्यवाद, नमस्ते।
ओके, अब दर्शकलाई केही चिनाउनु पनि पर्छ। सुरजजी त योभन्दा अगाडि धेरै पटक आउनु भएको छ मिडियामा, यो अनुहार उहाँहरूको अलिक नयाँ नयाँ जस्तो लाग्न सक्छ, धेरै नयाँ पनि होइन। सुरजजीको आफ्नै आफन्त हुनुहुन्छ र आज सुरजजीको परिवारले नै यहाँ गीत बनाउँदै हुनुहुन्छ, म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ भन्नुभएको थियो। ल तपाईँ आफै भनिदिनुहोस् न, उहाँहरू तपाईँको आफन्त भनेको त आफन्त नै, तर कतिको नजिकको आफन्त र को भनिदिनुहोस् ल।
फेरि पनि यहाँ सबैलाई नमस्कार। म सुरज थापा र मेरो बहिनी मेरो आफ्नै बहिनी तारा थापा हुनुहुन्छ र मेरो ज्वाइँ साहब हुनुहुन्छ विवेक थापा।
नमस्कार।
र अहिले जुन सुटिङ हुँदै गरेको गीत चाहिँ मेरो शब्द र सङ्गीतमा रहेको छ र मेरो बहिनीले गाउनुभएको छ, ज्वाइँ साहबले गाउनुभएको छ आज।
ओके, यति भनिसकेपछि दर्शकलाई सुरुमै क्लियर बनाइयो। अब बहिनी ज्वाइँ यहाँ नाच्नु पनि भएको छ, गीत गाउनु पनि भएको छ। अर्को कुरा सुरजजीको दाइ पनि आउनु भएको छ यहाँ, भाइ पनि हुनुहुन्छ कि नै, बुवा मम्मी को को हुनुहुन्छ एकछिनपछि थाहा होला।
हजुर
अहिले यहाँ चाहिँ बहिनी ज्वाइँसँगै बहिनी कुराकानी गर्छौँ तपाईँसँगै। तपाईँहरू नाच्नु पनि भएको छ, फेरि प्रकाश सपुत पनि भिडियोमै हुनुहुन्छ। तपाईँहरू मुख्य मोडल हो कि प्रकाश सपुत हो?
हाम्रो चाहिँ थोरै छोटो छ रोल। मेलामा एउटा हामीले स्टार्टिङ गर्छौँ र त्यसपछि उहाँहरू त अब मेन भइहाल्नु भयो। हाम्रो चाहिँ थोरै थोरै छ।
हाम्रो थोरै रोल छ।
स्वर चाहिँ मिठो रहेछ, सुनिहाल्यो हामीले होइन। अब डान्स पनि लगभग केही केही मात्रामा हेरिरहेछ। यस्तैमा नाच्नुको अर्थ के थियो तपाईँहरूको? जस्तो गायक गायिका त प्रायः लिपसिङ मात्रै दिने, अरू नगर्ने भन्ने हुन्छ।
एउटा अब अलिकति नयाँपन पनि हुन्छ भनेर होइन, अलिकति हामी मेलामा एउटा मेलामा मेलाको त्यो एउटा हुन्छ नि, जस्तै गायक गायिका नभइकन अब हेर्ने मान्छेलाई सुरुमा त थाहा हुँदैन, एउटा मेलामा आएको एउटा कलाकार जस्तो भएर त्यो देखाउन खोजेको छौँ।
यो पनि भनिदिनुहोस् कि हामी नराम्रो पनि कहाँ छौँ र भिडियोमा देखाइ नहुने हो र भनिदिनुहोस् न, राम्रो हुनुहुन्छ नि तपाईँहरू होइन।
हजुर, त्यो पनि हो।
अब सुरजजी, तपाईँ त गायक मान्छे, अब एरेन्ज यता गर्नुभएछ भने त फेरि एरेन्जर पनि हो, आफ्नै बहिनीको गीतमा राख्नुभएछ, तपाईँ पनि त देख्नुभयो हुन्थ्यो नि त भिडियोमा।
हजुर। अहिलेलाई चाहिँ म नदेखिने, किनकि बहिनी र ज्वाइँलाई नै अलिकति प्रमोट गरिरहेको छु यसपालि चाहिँ। र उहाँहरू चाहिँ एउटा सिङ्गरको रूपमा पनि बसिरहनु भएको छ भिडियोमा होइन। त्यसपछि अब मेन हाम्रो मोडेल चाहिँ प्रकाश सपुत र रियासा दाहाल हुनुहुन्छ, जसलाई कोरियोग्राफ गर्नुभएको छ हाम्रो गम्भीर विष्टज्यूले। र मैले केही डिरेक्सन पार्ट चाहिँ हेर्दैछु, सिक्दैछु भनौँ।
ओके, आजको भिडियोमा डाइरेक्सन पनि तपाईँको रहेको छ, कोरियोग्राफर चाहिँ अर्को हुनुहुन्छ भनौँ न।
गम्भीर विष्ट हुनुहुन्छ।
तपाईँले आफैले कोरियोग्राफर त आँट गर्नु भएन नि। केही दिनपछि आउनु सक्छ, केही समय पछाडि।
फ्युचरमा त्यो पनि सिक्यो भने अब ट्राई गर्नेछु।
ओके, अब यो गीत एउटा मेलामा भन्नुभयो, पिङ पनि छ, कतै दसैँतिर रिलिज गर्न खोज्या हो कि जस्तो पनि देखिन्छ। कस्तो गीत रहेछ भन्ने कुरा कौतूहलता हुनसक्छ। यो इन्टरभ्यू आउँदै गर्दा म्युजिक भिडियो सायदै नआउला युट्युबमा, गुनगुनाउन सकिन्छ किनकि गायक गायिकासँगै हुँदाखेरि यो आँट गऱ्यौँ।
एकदमै
हजुर, सकिन्छ एकदमै।
लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै तिम्रै लाग्छ माया, लालुमै लालुमै तिम्रै लाग्छ माया, रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै तिम्रो छ के भर, लालुमै लालुमै तिम्रो छ के भर, रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो। Thank you.
Okay, तपाईँलाई आफ्नै दाइले एक्सन कट गर्दा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
एकदमै एकदमै खुसी लागिरहेछ, एकदम राम्रो राम्रो फिल भइरहेछ।
ज्वाइँ साहबलाई चाहिँ के लाग्छ दाइले एक्सन कट भन्दा चाहिँ?
म चाहिँ अलि नर्भसै भएको छु।
के घरमै ससुरालीमै हुनुहुन्छ जस्तो लागिरहेको चाहिँ के छ?
होइन, अलि नर्भस त म नर्भसै भएको छु। अलि डान्स पनि मेरो अलि त्यस्तै भएको छ होइन। फर्स्ट टाइम डान्स गरेको हुनाले अलिक अलि रमाइलो लागिरहेछ।
अब यता यता हेर्नु, ज्वाइँ साहबको पर्फर्म कस्तो लागिरहेछ तपाईँलाई? ससुरालीमा आइरहेको ज्वाइँ साहब होइन, आज अगाडि आफैले नचाहिरहनु भएको छ।
हजुर। जस नयाँ रूपमा आज देखेँ मैले ज्वाइँ साहबलाई। अहिलेसम्म मैले नाचेको देखेको थिएन। उहाँ चाहिँ अलिकति साई नेचरकै हुनुहुन्छ होइन, तर अब जस धेरै नै अब उहाँ इम्प्रुभ गरिरहनु भएको छ आफूलाई। अब नाच्न पनि थाल्नुभयो, एक्टिङ पनि अलिअलि होइन, धेरै नै इम्प्रुभ देखिरहेको छु अहिले चाहिँ ज्वाइँ साहबमा।
अब त्यसो हुँदाखेरि अब तिजमा चाहिँ घरमा आउँदाखेरि यहाँनिर बहिनी पुऱ्याउन आउँदाखेरि उहाँलाई तानेर नचाउने माहौल बन्छ।
एकदमै बन्छ जस्तो लागिरहेछ।
कतिको अप्ठ्यारो हुँदो रहेछ ज्वाइँ साहबलाई त अलिक ससुरालीमा अथवा घरमा आउँदाखेरि पनि टक्क थोरै बोल्ने होइन, धेरै टक्क बस्ने। अब यहाँ कहिले काहीँ अलिअलि झर्किनु पर्छ होला, हतार भइरहेछ, पानी आउला भन्नु परिरहेछ।
त्यस्तो अप्ठ्यारो चाहिँ लागेको छैन, किनकि उहाँ एकदम सजिलो हुनुहुन्छ। जतिचोटि टेक गर्दा पनि उहाँ नरिसाइकन गर्नुहुन्छ, मेहनती चाहिँ हुनुहुन्छ एकदमै, काममा चाहिँ रिसाउनु हुँदैन। त्यो हिसाबले
विशेष गरी त त्यो ताप त त्यो बहिनीलाई चाहिँ पर्दो होला नि, यता दाइलाई पनि मेन्टेन गर्नु पर्ने, आफ्नो सिनेमालाई पनि मेन्टेन गर्नुपर्ने, पुरै मिलाउनु पर्ने।
होइन, त्यस्तो पर्दैन। उहाँ पनि अब दादाले राम्रोसँगै भन्नुहुन्छ होइन, उहाँले नै गर्नुहुन्छ, केही छैन।
नजानी नजानी गरेको छु, अलिअलि कोसिस गरेको छु।
तर मलाई चाहिँ उहाँको डान्स, उहाँले फर्स्टचोटि नाच्नुभयो, मलाई चाहिँ अलिकति हाँसो पनि लागिरहेको थियो कि अलिकति त्यस्तो नाचेको देखाएको थिएन नि।
अनि कहिले कहिलेकाहीँ घरमा टिकटकमा अलिकति ट्राई पनि गर्नुभएको थिएन?
अह छैन, अनौठो देखिन्छ क्या उहाँ नाच्दा चाहिँ, तर यो ड्रेसमा चाहिँ अहिले चाहिँ राम्रै लागिरहेछ।
डान्स मैले अहिलेसम्म ट्राई गरेको छुइनँ अहिलेसम्म।
ओके, गीत सफल रहोस् हाम्रो यही कामना छ होइन। सुटिङमा पनि हुनुहुन्छ किनभने धेरै समय पनि हामीले लिएनौँ र तपाईँहरूको यो गीत हिट होस्।
हजुर
कहिले आउँछ यो गीत अब?
अब छिट्टै हाम्रो यो महिना, यो कुन महिना हो भनेर भदौमा हाम्रो रिलिज हुन्छ।
हजुर, यो चाहिँ श्रावण भदौ।
यो आफ्नै च्यानल सुरज थापाको च्यानलबाट आउँछ कि?
यो अहिले फिक्स भएको छैन सर, यो पहिला भिडियो सकियोस्, एडिटिङ सकेर।
Okay okay, all the best, राम्रो रहोस्, सफल रहोस्, हाम्रो शुभकामना।
एकदमै धन्यवाद, हजुरहरू आइदिनु भयो, सबैजनाले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, धन्यवाद
तपाईँहरूको आशीर्वाद लागोस्
Thank you.
Thank you so much.
हजुरहरूलाई।
गीत।
चाँडै करोड क्लबमा पुगोस्।
Thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you so much, thank you, धन्यवाद।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।